आरोप लगाए तपाईँलाई।
अहिले तपाईँले कति घन्टामा इन्टरभ्यू दिन पाइयो? अहिले आएको कति घन्टापछि तपाईँलाई होइन, मान्छे यहाँ सुन्नु न, मान्छे आएन भन्नुभयो नि, अहिले तपाईँले कति घन्टा कुरेर मेरो इन्टरभ्यू लिनुहुँदैछ त्यो सोध्नुहोस् न।
होइन, तपाईँ आरोप, म तपाईँलाई लागेको आरोपको पछाडिको कुरा चाहिँ गर्नु न।
मान्छे नआएर प्रकाश भुजेल जहाँ गयो त्यही मान्छे हो। हेर्नुहोस्, प्रकाश भुजेल मान्छे नआएर हिँडेको होइन। अहिले पनि मेरो यहाँ आश्रममा 100-150 जना दिनमा आउँछन् हुन्न भनेर। अहिले मेरा दुश्मन मकैबारी दरेम दरेम भने जस्तो अहिले यहीँ आउँछन् नि दुश्मनहरू त। अहिले दुश्मन अहिले म बिना त बाँच्नै सक्दैन दुश्मन।
किन आउँछ नि, किन आए?
हो न, प्रकाश भुजेल टेक्दैन त्यस्तो कुराहरूमा।
अनि तपाईँहरूले आवाज चाहिँ उठाउने कि नउठाउने? यो त सिधा सरासर धर्मको नाममा ठगी हो कि होइन जस्तो लाग्छ तपाईँलाई?
आवाज उठाउने, आवाज उठाउने यो एकदम गलत हो। गलतलाई गलत भन्नुपर्छ। धर्मको नाममा बारम्बार यहाँ यज्ञ होम गराएर मान्छेलाई ठिस बनाउन पाइँदैन। देख्दिनँ त तपाईँले बारम्बार पार्टी बाबा बनाउनेको न्युमा, मन्दिर बनाउनेको न्युमा उठाएको पैसा खोइ एउटा गरिबको छोरा नाङ्गो भोको बसेकोलाई दिनुभयो, दिन सक्नुभयो? लाज लाग्नुपर्छ धर्मगुरुहरू, लाज लाग्नुपर्छ। एउटा गरिबको छोरा त्यो कार्यक्रम स्थलमा आउँछ, लुगा च्यातिएको, त्यसलाई भित्र बस्न दिँदैन, सेक्युरिटी लाएर लहाड्छन् मान्छे यार, फाइटर प्लेन चढ्छन् यार। म एउटा जाबो गाडी चढ्दा तपाईँहरूलाई त्यति।
कति छ तपाईँले चाहिँ नि एउटा झाँक्री गुरुले चाहिँ त्यो गाडी चढ्छन् भन्छ
ए भाइ, त्यो गाडी यहाँ हाम्रो पत्रकारज्यूलाई दिएर पठाइदिनुहोस्, किस्ता तिर्नुहोस् चढ्नुहोस् हुन्छ,
होइन? मूल्य भन्नु न ठ्याक्कै कति छ?
किस्ता तिर्नुहोस् तपाईँ चढ्नुहोस् या पत्र। अहिले थार गाडीको छ लगभग 40-50 लाख, अनि त्यो कति नै भयो?
50 लाखको गाडीमा हुइकिन्छन् प्रकाश भुजेल
अनि लोनमा चढेको हो नि त।
झाँक्री गुरु, होइन?
हो, लोन छ नि त, लोन कसले तिर्दिने? तपाईँले तिर्दिने हो र?
के आधारमा पत्याउनु त तपाईँलाई?
म बिना आधारमा मलाई पत्ताउँछ। तपाईँ र म जाउँ एउटा पसलमा जाउँ, यता कतैतिर पसलमा जाउँ,
सामाजिक सञ्जालमा चर्चित फेस भन् के भएकै आधारमा पत्याइनु पर्ने हो कि
तपाईँ एक पाकेट चाउचाउ दिनुहोस्, तपाईँलाई दिँदैनन्। मलाई माथि लर मेच मास्तान मराएर मजाले ससुरालाई जसरी खुवाएर उल्टो खल्तीमा दान दक्षिणा हालेर पठाउँछ। फरक त्यो आधार त्यो के हो भन्ने त तपाईँ बुझ्नु न।
आधार चाहिँ के त त्यो
अब कामको मूल्याङ्कन हुँदैन।
सामाजिक
बुढीले लायो भनेर कराउन मिल्छ? आफ्नो बुढीलाई नला भन्न सक्छ आफ्नो बुढाले? हो, मलाई पनि त्यस्तै भए मेरो बुहारीले ल्याएर राखिदियो, मलाई रहर लाग्यो, मैले चेक गरिदिएँ, कसैलाई एनी प्रब्लम, टाउको दुखाइ, यो कुरा बुझेर मात्र हाल्नुहोस् क्या सामाजिक सञ्जाल।
रहर लगाइदिए
अनि एउटा बहिनी पत्रकार रहेछन् बिचरा, सानी यसरी यसरी चिमार्दाखेरि नाकबाट दुध आउला छ, आमाको भर्खर आमाले पाएर दुध खुवाउँदा खुवाउँदै छोडे जस्तो प्रकाश भुजेलले यता गर्दै थियो। मेरो नाम लिएर भाइरल बन्ने पत्रकारहरूलाई
होइन, भद्र जवाफ आइरहेछ है।
म अब अघि पछिको छ त बाउला पाराले बोल्दिनँ साथी हो, मलाई धेरै दुःख दियो पत्रकारहरूले नि होइन। विभिन्न प्रश्न सोधेर अर्काको कुरा सोध्ने, मन्त्री कहिले बन्छ, प्रधानमन्त्री कस्तो हो, अब म प्रधानमन्त्रीको घरमा नगएर थाहा हुनु, प्रकाश भुजेलले भविष्यवाणी गर, पानी कहिले पर्छ अरे, आकाशमा कहिले चटेको खान्छ, त्यस्ता बगन फुसे कुरामा प्रकाश भुजेल लाग्दैन।
त्यतिखेर त
आउन लगाएको थियो नि, त्यो प्रश्न पनि सुनाइदिनुपर्छ क्या सबैलाई। 5वटा मिडिया थिए, ती मिडियाकर्मी अहिले अमेरिकातिर पुगे क्या अरे, अमेरिकातिर पुगे। डेमोन्स्ट्रेसन भनेको झाँक्रीहरूले यस्तो फल काम गर्न सक्छ है, यो डेमोन्स्ट्रेसन हो, यो डेमोन्स्ट्रेसन भनेरै हाल्नुहोस् है भने मैले। पत्रकारहरू अहिले पनि मरेको छैन, अहिले पनि जिन्दै छ। यो भिडियो हेर्ने साथ ती पत्रकारहरू मार्केटिङ नमिलेपछि अनि मलाई बदनाम गर्न लागेको, ती पत्रकारहरूलाई अहिले लाज लागिरहेको छ क्या, प्रकाश भुजेलबाट आउने क्षमता छैन तिनीहरूको।
यतिखेर हामीसँग कुराकानी गर्नका लागि धर्मगुरु प्रकाश भुजेल हुनुहुन्छ। समसामयिक विषयमा विभिन्न जिल्लामा नेपाल तान्त्रिक झाँक्री सङ्घले चाहिँ शिविर चलाइरहेको छ। यसै विषयमा सम्बन्धित रहेर केही कुराकानी गर्नेछौँ। गुरु, स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार, जय शम्भु।
कसरी चल्दैछ तपाईँको दिनहरू गुरु?
अहिले हामी संस्थापक भएपछि संस्थापकको ढङ्गले चल्नुपर्छ। नेपाल तान्त्रिक झाँक्री सङ्घले अहिले जहाँ कार्यक्रम गर्नुभन्दा अगाडि समन्वय समिति होइन, अनि दिखुनबाट ल्याएर हरेक वडा नगर दिखुनबाट हामीले टोल सुधार समितिदेखि आमासम्मदेखिबाट ल्याएर हामीले तीन तहकै सरकारसम्म हामीले काम गर्नुभन्दा अगाडि पहिला हामी कानुनी रूपमा बलियो पाराले काम गर्न चाहन्छौँ। र हामी कानुनी रूपमा बलियो पाराले काम गर्ने क्रममा पनि हामीलाई दुःख कष्टहरू धेरै दिइरहेछन्। र अहिले हामीले तिलोत्तमा नगरपालिकामा अस्ति भर्खर गरेर आयौँ, स्याङ्जामा गऱ्यौँ, पोखरामा गऱ्यौँ, अनि अहिले हामीले काठमाडौँको विभिन्न जिल्लाहरूमा र अहिले हाम्रो चाहिँ काउसती नवलपुर जिल्लामा चाहिँ सिडिओ साहबले हामीलाई अनुमति दिनुभएको थियो।
तपाईँले स्याङ्जामा पनि गर्नुभयो अहिले भर्खर, होइन?
बिचमा केही साथीहरूले फेरि त्यहाँ तनाव सिर्जना बनाइदिएका छन्, तर हामीलाई डर लाग्ने छैन।
प्रकाश भुजेल यसरी काठमाडौँभन्दा अन्य बाहिर जिल्लामा शिविर सञ्चालन गर्दै हिँड्नु पछाडिको कारण के?
कारण हो, तपाईँले यो राम्रो प्रश्न सोध्नु भएको। अहिले बर्खाको बेला छ, प्रकाश भुजेललाई खोजेर आउँदाखेरि क्रममा उहाँहरूको खर्च धेरै लाग्छ। अब खर्च कति लाग्छ भन्दाखेरि अब मानौ कि हामी अहिले पोखराबाट काठमाडौँ आउँछौँ, आउँदा जाँदाखेरि हाम्रो भाडा राम्रो बसमा चढ्ने भयो भने 2000-2500 भाडा राम्रोसँग छ। प्लेनमा चढ्यो भने 10-12 हजार 5-10 हजार लिन्छन्, 4-5 हजार लिन्छन्। आउने जाने खर्च नै उहाँहरूको 30,000 भन्दा माथि सकिने रहेछ। खाँदा बस्दा भन्ने साथ झाँक्री भेटिँदैन, अनि बाटोको जाम, बाढी पहिरो त्यस्तै आउने होइन। हरेक तनाव होटेलमा बस्नु पर्दा भन्दा म आफै नै उहाँहरूको गाउँ गाउँमा जानु कारण भनेको म एउटा जिल्लामा गएँ भने त्यो जिल्लाको मान्छेले त सुविधा पाएँ नि त होइन। उता गाडी चढ्न परेन, खाना होटेलमा कहाँ बसौँ, झाँक्री कहाँ भेट्छौँ त्यो भन्न नि पाएन।
एउटा प्रश्न सोध्छु गुरु, तपाईँलाई लाग्ने आरोप सामाजिक सञ्जालमा निकै मैले देखेका कुराहरू छन् होइन।
हो
प्रकाश भुजेलको आश्रममा काठमाडौँमा चाहिँ मान्छे आउन छोडे, काठमाडौँका मान्छे बेकुप हुन छोडे, अब त्यही भएर झाँक्री जिल्ला जिल्ला गाउँ गाउँमा गएर चाहिँ मान्छेलाई उल्लु बनाउँदैछ भन्ने प्रश्न छ, आरोप लगाए तपाईँलाई।
अहिले तपाईँले कति घन्टामा इन्टरभ्यू दिन पाइयो? अहिले आएको कति घन्टापछि तपाईँलाई होइन मान्छे यहाँ सुन्नु न, मान्छे आएन भन्नुभयो नि, अहिले तपाईँले कति घन्टा कुरेर मेरो इन्टरभ्यू लिनुहुँदैछ त्यो सोध्नुहोस् न।
होइन, तपाईँ आरोप, म तपाईँलाई लागेको आरोपको पछाडिको कुरा चाहिँ गर्नु न।
मान्छे नआएर प्रकाश भुजेल जहाँ गयो त्यही मान्छे हो। हेर्नुहोस्, प्रकाश भुजेल मान्छे नआएर हिँडेको होइन। अहिले पनि मेरो यहाँ आश्रममा 100-150 जना दिनमा आउँछन्। अहिले पनि बिहानदेखिबाट अहिलेसम्म 40-50 जना मान्छे आएर उपचार गरेर गइसक्नु भएको छ। अहिले पनि 3 घन्टा होइन मान्छे नआएर हिँड्या होइन नि त।
तर तपाईँलाई आरोप त लाग्यो नि त, कमेन्ट त गर्यो नि त मान्छेले,
मैले भन्दै थिएँ नि, काठमाडौँ आउँदा 30-40 हजार सकिन्छ भने म गाउँ गाउँमै गएर सेवा दिन्छु।
त्यो कुरा नबुझेर हो कि?
अनि प्रकाश भुजेलको नाम गरेर धेरै झाँक्रीले खाए क्या, काठमाडौँ उपचार गर्न आउने प्रकाश भुजेल भनेर झुक्काएर यहाँ धेरैजना चाहिँ झाँक्रीले सेवा मेरो नाम गरेर पाए। नझुकुन् भनेर म त्यसरी गएको
भनेपछि अब प्रकाश भुजेलको सेवा चाहिँ प्रत्येक व्यक्तिको घर घरमै हो।
होइन, त्यस्तो पनि होइन, घर होइन, जिल्लामा हुन्छ। जिल्लामा आमा समूह, टोल सुधार समिति, ओडा नगरले बोलाएको खण्डमा मात्र प्रकाश भुजेल जान्छ। बिना फक्कामा तोरी लाउरे पाराले प्रकाश भुजेल गाउँ गाउँमा जाँदैन। हामीलाई आमा समूहले बोलाएर गएको हौँ। आमा समूह
आमा समूहले बोलाउँदा मात्रै तपाईँहरू पुग्नुहुन्छ।
टोल सुधारले बोलाउनु पर्यो, किनकि भोलि त्यहाँ परेको भाइ परेको कुराहरू त उहाँहरूले नि बिहोर्नु पर्यो नि। भनेको खण्डमा हामीबाट गलत हुँदैन, हामीबाट नृत्य कर्म हुन्छ, हामीबाट पूजा आर्जना हुन्छ, हामीबाट ग्रह शान्ति गरिन्छ, हामीबाट विभिन्न आलोचना लगाएर विभिन्न त्यो के भन्छ नराम्रो क्रियाकलाप गरेर पैसा मान्छेलाई लिने फकाउने त्यस्ता कार्य हामीबाट हुँदैन। पूजा एकचोटि हुन्छ, जिन्दगीभर त्यो मान्छे आजीवन फेरि हुन्छ। झाँक्रीले एकचोटि पूजा गरेर फेरि पूजा गराउन बोलाउँछ भने त्यो फटाचोर हो, त्यो डाँका हो, त्यसले पैसा लुट्नै जन्मेको हो, त्यो लुटेरै हो, त्यो ढोङ्गी हो भन्छु म चाहिँ।
तपाईँले अस्ति सामाजिक सञ्जालमा एउटा भिडियो पोस्ट गर्नुभएको थियो, यो अब त्यो तपाईँकै भाषामा होला है, त्यो सायद अब के हो त म बुझ्दिनँ, त तपाईँले के के पूजा गर्दै हुनुहुन्थ्यो त्यहाँ रगत सगत पनि देखिएको थियो सायद होइन। यो चाहिँ मेरा दुश्मनहरू तिमीहरूलाई गरे हो भनेर पूजा गर्नुभएको थियो। झाँक्रीको नि गर शान्ति गर्नुपर्छ र
होइन, मेरो अत्याचार गर्ने दुई तिनजनालाई मैले ठिक ठाउँमा ल्याइसकेको छु।
तपाईँले आफ्नै गर शान्ति गर्नुभयो हो?
होइन, मेरो आफ्नो ग्रह शान्ति पनि गरेको छु होइन। अनि मलाई पछि पछि लाएर मलाई खत्तमै पार्न खोज्नेहरू अहिले सबैजना छैनन्। हेर्नुहोस् त, कोही छन् त, कोही जीवित छन्?
ए
तिनीहरू सबै अहिले माउरीको महमा चाहिँ माउरी भुलिया जसरी भुलिसकेका छन्। प्रकाश भुजेललाई भन्नुहुन्न भनेर अहिले मेरा दुश्मन मकैबारी दरेम दरेम भन्ने जस्तो अहिले यहीँ आउँछ नि दुश्मनहरू त। अहिले दुश्मन अहिले म बिना त बाँच्नै सक्दैन।
किन आउँछ नि,
दुश्मन शरण माग्न आउँछन्, त्यही हो, त्यो पूजा।
किन आए त? कि लेनदेनको हिसाब भएमा तपाईँले मेरो पक्षमा बोल भन्नुभयो होला नि त, के थाहा?
ए हेलो, त्यो नचाहेको कुरो नगर्नुहोस्। त्यो पूजाले नै मान्छेलाई घोक्राएर यहाँ लिएर आउँछ। तपाईँ त आउनुहुन्छ है, तपाईँ अन्तर्वार्ता त्यो नि तपाईँलाई मेरो शक्तिले तपाईँलाई घोक्राएर ल्याइदिए त त्यो भन्न सकिँदैन।
होइन, म त अन्तर्वार्ता गर्न आउँछु भनेपछि तपाईँले दुश्मनहरूको लागि गर्नुभयो
गरिदिन्छु, अझै पनि गरिदिन्छु, अझै गरिदिन्छु, अझै अब गोर्खाकालीमा गएर गर्ने विचार छ।
है। पछिल्लो समय यो
गोर्खाकाली मन्दिरमा विशेष भोग बलि हानिदिन्छु नि, ठिक हुन्छ नि।
तपाईँ आफूलाई धर्मगुरु भनेर चिनाउनुहुन्छ होइन, पछिल्लो समय धर्मको नाममा व्यापार बढ्या जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? ठ्याक्कै भन्नु है, तपाईँका धेरै नजिकका मान्छेले कोटिहोम गरे होलान् अथवा केही माया के ला होलान्, सिधा भन्नु तपाईँ धर्मगुरु हो भन्दै गर्दाखेरि तपाईँ जतिका गुरुहरूले बुझ्नुपर्ने कुरा
हो, कसले म धर्मगुरु भनेको छु त, म झाँक्री गुरु भनिरहेको छु, धर्मगुरु कसले राखिदिएको छ?
तपाईँलाई भन्छन् नि त, तपाईँलाई त्यही भन्छन् होइन।
अब मेरो कामले भन्यो नि त नि, मैले भने हो र मैले धर्मगुरु बनाएर।
ल तपाईँ गुरु एउटा ल झाँक्री गुरु नै भए पनि एउटा धर्मसँग आस्था राख्ने व्यक्ति भएको कारणले यो अहिले विभिन्न
यहाँ सुन्नुहोस्, म एउटा एक दुईजना साथीहरू रहेछन् धर्मको नाममा एक वर्षमा 10वटा कार्य गर्ने।
व्यापारको कार्य गरिरहेछन्। त्यो नाम शुद्ध खोलाएर मैले भन्नु पर्यो भने देशव्यापी रूपमा लखाटिन्छन् त्यस्ता व्यक्तिहरू।
तपाईँलाई यो ठिक हो जस्तो लाग्छ?
यो बेठिक गलत हो। 12 वर्षमा महाकुम्भ मेला लाए जसरी मात्र एकचोटि धर्म गर्ने हो। साउनमा पनि गरेछ, असारमा पनि गरेछ, भदौमा पनि गरेछ, मङ्सिरमा पनि गरेछ, पुसमा पनि गरेछ, वैशाखमा पनि गरेछ, जेठमा पनि गरेछ। त्यो त जनताको पैसा लुट्यो नि, त्यो त भ्रम बनाएर देउ देउ
यो बारेमा चाहिँ तपाईँहरूको संस्थाले आवाज उठाउनु पर्दैन? तपाईँहरू पनि जानी खादा माला लाउने, सम्मानित हुने अनि फर्किने, त्यसैमा मक्ख तपाईँहरू कि आवाज उठाउनुहुन्छ त यो बारेमा?
तपाईँहरूले लैदियो त नि मलाई त्यहाँ त मैले चिनेको थिएँ र तपाईँहरू नि बोलाउन आउने दुई तिनजना पत्रकार मलाई जाउँ गुरुजी जाउँ, त्यस्तो कार्यक्रममा पुग्नुपर्छ, खुट्टा टेक्नुपर्छ। अबदेखि टेक्यो भने देख्नु न, प्रकाश भुजेल टेक्दैन त्यस्तो कुराहरूमा।
अनि तपाईँहरूले आवाज चाहिँ उठाउने कि नउठाउने? यो त सिधा सरासर धर्मको नाममा ठगी हो कि होइन जस्तो लाग्छ तपाईँलाई?
आवाज उठाउने, आवाज उठाउने यो एकदम गलत हो। गलतलाई गलत भन्नुपर्छ। धर्मको नाममा बारम्बार यहाँ यज्ञ होम गराएर मान्छेलाई ठिस बनाउन पाइँदैन।
पाइँदैन।
एउटा गरिबका छोरालाई कुनै तप गुरु जप गुरुले दिएको देखाएको छ? आज प्रकाश भुजेलले ढ्याङ्ग्रो ठोकेर भने देश विदेशमा जहाँ गएर भए पनि होइन अरूलाई सेवा गरिरहेको छ। कुनैले यहाँ गर्न सकेका छन्? आज ब्यासमा बस्ने गुरुहरूलाई लाज पनि लाग्नुपर्ने कुरा हो। मन्दिर बनाउँछु भन्ने, घर बनाउँछु भनेर, पार्टी पौवा बनाउँछु भनेर आज तपाईँले बनाएको पार्टी पौवा कहाँ छ खोइ? देख्दिनँ त। तपाईँले बारम्बार पार्टी पौवा बनाउनेको न्युमा, मन्दिर बनाउनेको न्युमा उठाएको पैसा खोइ? एउटा गरिबको छोरा नाङ्गो भोको बसेकोलाई दिनुभयो, दिन सक्नुभयो? लाज लाग्नुपर्छ धर्मगुरुहरू, लाज लाग्नुपर्छ। एउटा गरिबको छोरा त्यो कार्यक्रम स्थलमा आउँछ, लुगा च्यातिएको, त्यसलाई भित्र बस्न दिँदैन, सेक्युरिटी लाएर लहाड्छन्। गरिबको छोराले नाङ्गो भोको छ, तपाईँले एक मुठी कसैलाई एक मुठी चिउरा बाँडेको छ, हातमा अचार हालिदिनु भएको छ, ब्यासमा बसेर पैसा कुम्लाएर लाने तपाईँ जहिले नि महागुरु। प्रकाश भुजेलले आज कर्म गरेर धर्म गरेको छ, मान्छेलाई दिनदुखीलाई पालेको छ। आज म यो कलियुगको चाहिँ म फटा गुरु भएको छु, नबान्ने गुरु।
तपाईँलाई त भन्छन्, तपाईँलाई सिधै भन्छन् त्यो को हो र, त्यो फटा हो, त्यसलाई केही पनि आउँदैन, तन्त्र मन्त्रै थाहा छैन भन्ने आरोप छ तपाईँलाई त।
मेरो अगाडि लिएर आउन राजा, मेरो अगाडि ल्याउन, पछाडि कुरा काट्ने त भगवान् भोलेनाथको त काट्छ, मेरो कुरा काट्दैन। म जसरी यसरी दिन सक्नु पऱ्यो क्या प्रति उत्तर। मलाई केही उत्तर छ, जवाब छ तपाईँहरूसँग?
तपाईँलाई आरोप छ, तपाईँलाई सिधै भन्छन्
सोध्न के आरोप? मान्छेको आरोप सुने तपाईँको घरमा चाहिँ उहाँ ए तपाईँको घरमा भैँसी चिरेछ तपाईँ पत्याउनुहुन्छ?
रमिता देखाउँछ भुजेलले भन्छन्।
बाघ चिरेछ भने तपाईँ पत्याउनु?
तपाईँलाई के भन्छन् भने हावा रोक्छु भन्छ, रमिता गर्छ, आरोप त छ त।
नाटक कुरो नगर्नुहोस्। ए पत्रकारज्यू, हेलो पत्रकारज्यू, रोक्छ त झाँक्रीले मजाले रोक्छ, सक्छ। तपाईँलाई रोक्नु पर्यो? तपाईँको कुण्डली ल्याउनु, तपाईँको जिन्दगी रोकिदिन्छु म, नचाहेको कुरो नगर्नु न।
मलाई रोक्नु भने होइन। तपाईँलाई सामाजिक सञ्जालमा आउने कमेन्टहरूको कुरा गर्दैछु क्या मैले यतिखेर गुरु।
ए पत्रकारज्यू, कुनै झाँक्रीको छ? पत्रकारसँग यसरी पत्रकारसँग बोल्न सक्ने क्षमता कुनै झाँक्रीको छ? आफ्नै पत्रकार ल्याएर बोल्ने झाँक्रीहरू धेरै छन् यहाँ। आफ्नै युट्युब च्यानल खोलेर चाहिँ बोल्ने झाँक्रीहरू छन्। हामी जस्तो जोसुकै आओस् आएनन्, राष्ट्रिय मिडिया आयो त हामी राष्ट्रिय मिडियासँग बोल्न सक्छौँ। त्यो दम छ क्या प्रकाश भुजेलमा। गल्ती गर्दैन प्रकाश भुजेल, जोसँग नि बोल्छ। यो कुरा चाहिँ लेखेर राख्नुहोस्। तपाईँको प्रति उत्तर दिन सकेन भने प्रकाश भुजेल झाँक्री होइन। ल तपाईँको उत्तर दिन्छु क्या म, उत्तर केही उत्तर थाहा छ? तपाईँ क्यामेरा बोक्नुहुन्छ, तपाईँलाई भगवान्को विषयमा केही थाहा छ? थाहा छैन नि। भगवान्
मलाई भगवान्को विषयमा थाहा भए त म पनि गुरु हुन्थ्यो होला नि त सायद, होइन?
हो, तपाईँलाई थाहा रहन्छ त किन त्यसो भन्नुहुन्छ त?
तपाईँलाई चाहिँ त्यही आरोप आउँछ नि त गुरु।
तपाईँ के होइन, तपाईँलाई क्यामेरा चलाउन आउँदैन भन्दो रहेछन् मान्छेहरूले, तपाईँ पत्याउनुहुन्छ? तपाईँलाई एडिट गर्न आउँदैन अरे, तपाईँलाई क्यामेरा बोल्नै आउँदैन अरे भन्यो भने तपाईँलाई त्यसो भने कति चित्त दुख्छ। मलाई त्यस्तै त हो नि।
होइन, तपाईँलाई तपाईँकै टिकटकमा फेसबुकमा आउने कमेन्टको कुरा गरेको गुरु मैले।
ए कमेन्टको पछाडि नदौडिने नि यार, तपाईँ कमेन्टको पछाडि दौडिने। मान्छे चन्द्रमामा घर बनाइसक्यो, तपाईँ कमेन्टको पछाडि दौडिरहेछ, के हो कमेन्ट भने?
अनि अर्को कुरा तपाईँलाई आउने एउटा धेरै छन् होइन आरोपहरू, आज ठ्याक्कै कुरा गर्छु कि म।
ए छेडिदिनुहोस् न जे।
प्रकाश भुजेल गाडी फेरि फेरि चढ्छ एउटा झाँक्रीसँग होइन, त्यो फेरि फेरि गाडी चढ्ने पैसा कहाँबाट आयो?
अँ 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 झाँक्री गरेर कमानी सबै। प्रकाश भुजेलले के ढ्याङ्ग्रो मात्र ठोकेर बस्छ? व्यावसायिक छैन प्रकाश भुजेलको। प्रकाश भुजेलको अरू कामै छैन,
24 घन्टा तपाईँ चाहिँ यहाँ आश्रममै देखिनुहुन्छ।
अनि अरू व्यापार छैन मेरो।
अनि
पानीको फ्याक्ट्रीमा लगानी छ मेरो पनि। यो झाँक्री नगर्नुभन्दा अगाडिको चाहिँ लगानी गरेको छु। गाडी छ, सुपर गाडी छ।
के केमा गर्नु लगानी, के केमा गर्नु लगानी भनिदिनु नि त ठ्याक्कै।
यो देशको धनी नै मै हो ल।
लगानी के केमा छ तपाईँको?
तपाईँहरूलाई त्यस्तो लाग्दो रहेछ। मेरो लगानी, मेरो कार्य, मेरो काम सबै भन्नु तपाईँलाई किन? तपाईँ मेरो कोही न केही यार। तपाईँ सोध्नुहोस् न प्रश्नको उत्तर। यस्तो लगानी सोध्ने, बुढी कतिवटा छ भन्ने, गर्लफ्रेन्ड कतिवटा छ नि, तपाईँ के हावादारी पत्रकार हो कि?
होइन, तपाईँलाई आउने कुरा त हो नि त। तपाईँ चाहिँ यो गाडी चढेर हिँड्नुहुन्छ,
तपाईँ 14 अङ्ग होइन रहेछ, मैले यसो हेर्दा त तपाईँ त 75 अङ्गमा लडेर आउनु पऱ्यो यार तपाईँ पत्रकारज्यू।
तपाईँले चढ्ने गाडीको मूल्य आजको दिनमा कति छ प्रकाश गुरु?
हजुर
आजको दिनमा तपाईँले चढ्ने गाडीको मूल्य कति छ?
ल, यस्तो मूल्य मान्छे यार फाइटर प्लेन चढ्छन् यार। म एउटा जाबो गाडी चढ्दा तपाईँहरूलाई त्यति।
कति छ तपाईँले चाहिँ नि एउटा झाँक्री गुरुले चाहिँ त्यो गाडी चढ्छन् भनेपछि
ए भाइ त्यो गाडी यहाँ हाम्रो पत्रकारज्यूलाई दिएर पठाइदिनुहोस्, किस्ता तिर्नुहोस् चढ्नुहोस् हुन्छ,
होइन, मूल्य भन्नु न ठ्याक्कै कति छ?
किस्ता तिर्नुहोस् तपाईँ चढ्नुहोस् या पत्रकारज्यू सक्नुहुन्छ।
मलाई गाडी चढ्नु परेन के गुरु, तपाईँले चढ्ने गाडीको मूल्य कति छ सोध्दैछु मैले। यति हो पर्या हो, यतिमा किने हो मैले भन्नुहोस् न, सकिहाल्यो नि।
अब प्राडो गाडीको मूल्य 3.5 करोड थियो, अहिले थार गाडीको छ लगभग 40-50 लाख। अनि त्यो कति नै भयो?
50 लाखको गाडीमा हुइकिन्छन् प्रकाश भुजेल
अनि लोनमा चढेको हो नि त नि।
झाँक्री गुरु, होइन?
हो लोन छ नि त, लोन कसले तिर्दिने? तपाईँले तिर्दिने हो र? लोन हेर्न जानु न, कतिवटा ब्याङ्कमा लोन छ यार,
अनि ब्याङ्कले चाहिँ अनि
पत्ताउँछ त हामीलाई।
के आधारमा पत्याउनु त तपाईँलाई?
म बिना आधारमा मलाई पत्ताउँछ। तपाईँ र म जाउँ एउटा पसलमा जाउँ, यता कतैतिर पसलमा जाउँ,
सामाजिक सञ्जालमा चर्चित फेस के भएकै आधारमा पत्याउनु पर्ने हो कि
तपाईँ एक पाकेट चाउचाउ दिनुहोस्, तपाईँलाई दिँदैनन्। मलाई माथि लर मेच मस्तान मराएर मजाले ससुरालाई जसरी खुवाएर उल्टो खल्तीमा दान दक्षिणा हालेर पठाउँछ। फरक त्यो आधार त्यो के हो भन्ने त तपाईँ बुझ्नु न।
आधार चाहिँ के त त्यो?
अब कामको मूल्याङ्कन हुँदैन।
सामाजिक सञ्जालमा चर्चित फेस भएकै आधारमा हो र?
थेतेरीका नचाहेको कुरा नगर्नु न यार, कामको मूल्याङ्कन हुँदैन भने। काम हेर्नु न कस्तो गरेको छु कलियुगमा,
आजको दिनमा ठ्याक्कै अहिलेसम्म तपाईँले कति बिरामीलाई चाहिँ निको बनाउनु भयो?
अनगिन्ती छ, अनगिन्ती छ
डाटा हुँदैन तपाईँको। यत्रो नेपाल तान्त्रिक झाँक्री सङ्घ भनेर खोल्नु भएको छ, तपाईँको चाहिँ डाटा हुँदैन, सबै चिज हुँदैन।
अहिले छ। म देखाइदिन्छु तपाईँलाई अहिलेसम्मको बिरामी, अहिलेसम्मको आएको गएको हामीसँग सबै रेकर्डै यहाँ फाइलै छ त। ढड्डा हेर्नु न कति छ। अहिलेसम्म आएको बिरामीको फाइल पनि छन्, यहाँ बिरामी निको भएको पनि छन्। अहिलेसम्म आएको हाम्रो चाहिँ बायोडाटाहरू हेर्न चाहनुहुन्छ भने बिरामी निको भएको मात्र
जे होस्, नेपाल तान्त्रिक झाँक्री सङ्घले फेयर काम गरेको छ, एउटा पनि झुट बोल्ने, लुकाउने, छुपाउने काम गरेको छैन, होइन त?
छैन, सबै हाम्रो डाटा छ यहाँ। यो डाटाले टक्रक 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 तपाईँहरूले हिसाब गर्न सक्नुहुन्छ।
ठिक छ, अहिले त्यो हेरौँला, होइन?
ल ल
अर्को एउटा प्रश्न तपाईँलाई,
81 82मा आएको मान्छे भनेको 81मा लगभग हाम्रो 82मा भनौँ न, अहिले 82 भयो, 81 होइन 79 त्यस्तोमा आएको मान्छे एक वर्षमा हाम्रोमा पूजा गर्न आएको मान्छे भनेको हाम्रो एक वर्षमा 3000 भन्दा माथि मान्छे आएको छ,
एक वर्षमा 3000 भन्दा बढी व्यक्तिले सेवा लिनुभयो है,
सेवा लिइसक्नु भएको छ। 3000 जनामा हाम्रो उपचार निको भयो भनेको हाम्रो 2600 जना जति निको भयो भन्ने कुरा सुनिएको छ।
2600 जनालाई तपाईँले निको बनाउनु भयो।
2600 जना चाहिँ हामीले वर्षमा 2600 जनालाई निको पारेका छौँ र बाँकी 4000 5000 जना भने त 400 500 भने
एउटा ट्रोल बन्नुभयो तपाईँ अस्ति त आएका, सायद बुटोल अथवा कुन ठाउँमा शिविरमा जाँदाखेरि डक्टरले प्रयोग गर्ने त्यो प्रेसर जाँच्नको लागि प्रयोग गर्ने चिज तपाईँ आफैले कानमा लगाएर प्रेसर जाँच्न थाल्नुभयो।
के को टोल?
के हो त यो कुरो?
यहाँ हेर्नु त, यी सबै छ प्रकाश भुजेलसँग त। तपाईँहरू भ्रम नगर्नु, यही ज्वरो नाप्ने पनि छ, यी ट्याक्कै राखेपछि ज्वरो पनि नापिन्छ।
होइन, तपाईँले के आधारमा चाहिँ त्यो बिरामीको प्रेसर चेक गर्नुभयो भन्ने प्रश्न छ क्या गुरु यहाँ। तपाईँलाई ट्रोल बनायो नि त त्यहाँनिर त, ट्रोल हुनुभयो नि त तपाईँ।
कसको ट्रोल बनायो?
झाँक्री अब डक्टर बनिसक्यो भने यहाँ त्यो हेर्नुभयो कि भएन तपाईँले?
हेरे त्यो गलत प्रश्न थियो, तपाईँको बुझाइ गलत छ।
प्रश्न गलत होइन नि गुरु, तपाईँले गरेको तपाईँले जे क्रियाकलाप गर्नुभयो त्यही आधारमा प्रश्न सोधेको मैले।
यहाँ सुन्नु न, ल ठिक छ।
तपाईँले चाहिँ
अब आज प्रकाश भुजेललाई पेट दुखिरहेछ, त्यो पेट दुखेको पनि हालिदिए भए त हुन्थ्यो नि। भुँडी दुखिरहेछ, म टोइलेट दौडे दौडे टोइलेटमा, यहाँ सुन्नु न पत्रकारज्यू, म टोइलेट दौडे दौडे गर्नु परेको छ, यो पीडा चाहिँ कसले लर हालिदिन्छ त?
होइन, तपाईँ आफैले त्यो कानमा लगाएर यस्तो
बाहिरी देख्ने पीडा हो, यो भित्री पीडा कसैले देखाएको छैन। मलाई पेट दुखिरहेछ आज, त्यो हाल्नुहुन्छ?
अनि तपाईँले प्रेसर चेक गर्नुभयो नि त, तपाईँ चाहिँ झाँक्री गुरु भन्ने आफूलाई होइन, तन्त्र मन्त्रले मान्छे ठिक बनाउने तपाईँ होइन,
यहाँ सुन्नु न, यहाँ सुन्नु न, ए हेलो, तपाईँलाई त यसले नै ट्वाङ्ग टाउकोमा हिर्काउँछ जस्तो लाग्यो क्या। तपाईँ कुरै नबुझिकन कराउने यार।
तन्त्र मन्त्रले मान्छे ठिक बनाउने भन्ने तपाईँ,
ए बहिनी ढ्याङ्ग्रो देऊ त यहाँ पत्रकारज्यूलाई।
अनि तपाईँले चाहिँ त्यो प्रेसर चेक गर्ने उसले चाहिँ प्रेसर चेक गरेर हुन्छ त गुरु।
होइन तपाईँ ढ्याङ्ग्रो लिएर, ए बहिनी ढ्याङ्ग्रो लिएर देऊ त, बरु उहाँ ढ्याङ्ग्रो बजाउँदै प्रेसरको डन्नी किन तपाईँले चला भन्नुहोस् क्या, त्यो सुहाउँछ। यहाँ नचाहेको कुरो नगर्नु। प्रेसरको त्यो किन ल्यायो किन जचायो भन्ने कुरामा यहाँ सुन्नुहोस्, हाम्रो यहाँ नर्स छ क्या डक्टर, मेरो बुहारी नि डक्टर हो, यो कुरा त सुन्नु पऱ्यो नि त पहिला।
ए अँ अँ
त्यत्तिकै सामाजिक सञ्जालमा लेख्दै हालेर भयो त, मेरो बुहारी डक्टर, मेरो भाइको बुढी डक्टर छ, अनि ऊ बेला बेलामा यहाँ आउँछ, उसले हाम्रो पनि प्रेसर चेक गरिदिन्छ, झाँक्रीहरूको हाम्रो यहाँ अरू सबै झाँक्रीको उपचार उसले गरिदिन्छ।
हजुर,
किन गरिदिन्छ भन्दाखेरि कसैको प्रेसर लो हुनसक्छ, ट्याममा खाना हुँदैन, अरूको सेवा गर्दा गर्दा मान्छेलाई समस्या हुन्छ, उहाँहरू आएर बेला बेलामा बिपीहरू चेक गरिदिने होइन, सुगर प्रेसरको हेरिदिने, हाम्रो आफैमा चेक हुन्छ क्या, हाम्रो केन्द्रको मान्छेलाई स्वास्थ्य बिमाहरू गरिन्छ क्या यहाँ, बुझ्नु न। अनि त्यहाँपछि मेरो बुहारी आएको बेलामा मैले त्यो पनि मागेँ एकछिन, बुहारी मलाई पनि आउँछ है, मलाई पनि आउँछ है, हेर्ने हो भने हेर्नुहोस् ल, हेरौँ हेरौँ भन्यो।
भिडियो बनाउन
अनि मैले नाप्दिएँ बुहारीको अगाडि, वाउ, अनि यति भए यति छ, यति भए यति, यति ठिक हो, यति गलत हो कि होइन भन्दाखेरि बुहारीले हो। अनि मैले मेरै आफ्नै मान्छे मेरै झाँक्रीको नाप्दिएँ, अनि यहीँको एउटा बहिनीको नापिदिएको, त्यही फोटोलाई ल झाँक्री डक्टर बनेछ भनेर फन्डामा त। अनि मान्छे गलत, अरू गलत कि म गलत रहेछु त? यहाँ हेर्नु त,
त्यो अपलोड गर्ने तपाईँ पनि त गलत होला नि।
यहाँ सुन्नु न, मेरो यहाँ सुन्नु न, फेरि तपाईँ नगराउनु न एकछिन, डाक्टरीको लाइसेन्स नखोज्नु न, कसको लाइसेन्स छ यहाँ देखाउनुहोस्, लाइसेन्स खोइ तपाईँ, हे यहाँ सुन्नु न, यहाँ तरी हे
तपाईँ आधिकारिक रूपमा न तपाईँसँग डाक्टरीको लाइसेन्स छ, अनि तपाईँ चाहिँ त्यो सलाएर हुन्छ त। तपाईँ त झाँक्री गुरु हो, तपाईँलाई त्यो झाँक्री गुरु नै बन्नुहोस्, के गुरु हो भन्ने त्यहाँ त्यही आयो क्या तपाईँलाई प्रतिक्रियाहरू चाहिँ।
मलाई गाडी चलाउन आउँदैन अनि लाइसेन्स अगाडि ल्याएर राख्दियो भने तपाईँ चलो।
अनि मैले देखेको प्रतिक्रिया चाहिँ
यहाँ सुन्नु न, तपाईँ कुरा बुझ्नुहोस् न, कुरा नबुझी कराउन मिल्दैन नि त। अब एउटा घरमा पुलिसको अफिसर जो कोही बुढा हुन्छ, यहाँ सुन्नुहोस् है, अनि बुढीले कहिलेकाहीँ उसको ड्रेस लाएर टिकटक बनाइदिन्छ क्या, अनि बुढाको अधिकार छ उसले त्यो लाउने, तर बुढीले लायो।
ए
अब बुढीले लाउँदैमा अनि रिस गरेर बुढीले लाउने किन बुढीले लायो भनेर कराउन मिल्छ? आफ्नो बुढीलाई नला भन्न सक्छ आफ्नो बुढाले? हो, मलाई पनि त्यस्तै भए, मेरो बुहारीले ल्याएर राखिदियो, मलाई ल रहर लाग्यो, मैले चेक गरिदिएँ, कसैलाई एनी प्रब्लम टाउको दुखाइ, यो कुरा बुझेर मात्र हाल्नुहोस् क्या सामाजिक सञ्जाल।
रहर लाग्यो लगाइदिएँ।
अनि एउटा बहिनी पत्रकार रहेछन् बिचरा, सानी यसरी यसरी चिमार्दाखेरि नाकबाट दुध आउला जस्तो, आमाको भर्खर आमाले पाएर दुध खुवाउँदा खुवाउँदै छोडे जस्तो प्रकाश भुजेलले यता गर्दै थियो। मेरो नाम लिएर भाइरल बन्ने पत्रकारहरूलाई के भन्नु,
भाइरल बन्नलाई पत्रकारिता गरे होइन होला नि त। उहाँले त तपाईँको समाचार बनाउनु भयो, तपाईँले गलत गर्नुभएको छ, गलत बोलाउनु भयो, सही भन्नुभएको थियो, सही गर्नुभयो।
बुझेर गर्नु पर्दैन त, यहाँ आएर बुझ्न पऱ्यो नि त, यहाँ आएर बुझ्न पऱ्यो नि त।
तपाईँले तपाईँको सामाजिक सञ्जालबाट जे तपाईँको सामाजिक
अब अनि घरमा बसेर ए पत्रकारज्यू, पत्रकार, ए हेलो पत्रकारज्यू, यहाँ सुन्नु न तपाईँ कुरा, हेलो पत्रकारज्यू कुरा सुन्नु न, घरमा एउटा 5000 कोठा लिएर कम्प्युटर राखेर अनि सञ्चार मन्त्रालयबाट एउटा कार्ड ल्याएर अनि अध्ययन नगरिकन कुनै विज्ञ नबनिकन मान्छेको हग्योभन्दा पाद्यो, पाद्योभन्दा छेर्यो भनेर समाचार बनाउने त्यस्ता पत्रकारलाई पत्रकार भनिँदैन नि।
प्रश्न गर्नै दिनुहुन्न तपाईँ।
फिल्डमा तपाईँ आउनु भएको छ नि त अहिले फिल्डमा क्यामेरा तेर्साएर के हो पत्रकार, के हो प्रकाश भुजेल झाँक्री गुरु भनेर तपाईँ आएर मसँग बोल्न सक्ने क्षमता गर्नु भएको छ नि, हो यसलाई भनिन्छ पत्रकार क्या। घरमा बसेर यो चोर, यो फटा, यो डाका, अर्काको फोटो तानेर हाल्ने, अर्काको चरित्र हत्या गर्ने, त्यस्तोलाई कारबाही हुँदैन, कानुन नीति नियम छैन।
ल अब ठ्याक्कै भनिदिनु, अब ठ्याक्कै भनिदिनु। तपाईँले 3-4वटा जिल्लामा जानुभयो, गाउँमा गएर उपचार गर्नुभयो, त्यहाँ भएका व्यक्तिहरूबाट जो तपाईँसँग चाहिँ उपचार गर्न आए, जो निको भएर गए, जो त्यहाँ उपचार गर्न आए निको भएनन्, समग्र तपाईँले प्रतिक्रिया लिनुभयो होला, त्यो ठाउँका त्यहाँका स्थानीयले पनि तपाईँलाई भन्यो होला, प्रतिक्रिया के पाउनुभयो तपाईँले?
अहिले ज्वरो देखायो हेर यहाँनिर,
मेरो प्रश्नले तपाईँलाई ज्वरो आयो क्या हो?
होइन यहाँनिर ज्वरो देखायो क्या, रातो गऱ्यो भने ज्वरो आउँछ होइन, तर होइन रहेछ, ठिक रहेछ, 367 ठिकै हो।
होइन।
अब सबैजना निको हुन्छ भनी छैन, सबैजना बिरामी ठिक हुन्छ भनी छैन, सबैजनालाई राम्रो हुन्छ भनी छैन। त्यो जसले आत्मविश्वास गर्छ, जसले प्रकाश भुजेललाई विश्वास गर्छ, त्यो मान्छे मात्र निको हुन्छ।
अब फेरि तपाईँलाई त्यो ठाउँमा बोलाउलान् कि नबोलाउलान्?
केलाई नबोलाउनु भयो, आजै बोलाइसकेँ, पर्सि जाँदैछु म फेरि।
भनेपछि काठमाडौँमा तपाईँ बस्नुहुन्न अब?
नचाहेको फेरि यस्तै कुराले गर्दाखेरि समाज बिग्रिन्छ क्या।
होइन, तपाईँ त देश दौडामा हुनुहुन्छ नि, कहिले पोखरा हुनुहुन्छ, कहिले स्याङ्जा, कहिले तिलोत्तमा।
ल म जान्न, ल काठमाडौँमै बस्छु, ल आउनु सबैजना यहाँ आउनुहोस् ल, भयो। तपाईँलाई टाउको दुखे भएन भने त्यहाँ होइन, नाटक कुरा नगर्नु न यार पत्रकारज्यू, लाज पनि लाग्नुपर्छ यार। तपाईँहरू जे पनि बोलिदिने यार, मुख छ भन्दैमा जे नि बोल्ने, 32वटा दाँतमा 28वटालाई विचार गर्नुहोस् है पत्रकारज्यू, हाल्छन् क्या मान्छेले।
होइन, आज एउटा मैले एउटा कुरा बुझिराखेँ नि गुरु, आज जुनसुकै प्रश्नमा नि प्रकाश गुरुको एकदम शालीन जवाफ आइरहेछ होइन, भद्र जवाफ आइरहेछ है।
अँ म अब अघि पछिको छ त बाउला पाराले बोल्दिनँ साथी हो, मलाई धेरै दुःख दियो पत्रकारहरूले नि होइन। विभिन्न प्रश्न सोधेर अर्काको कुरा सोध्ने, मन्त्री कहिले बन्छ, प्रधानमन्त्री कस्तो हो, अब म प्रधानमन्त्रीको घरमा नगएर थाहा हुनु, प्रकाश भुजेलले भविष्यवाणी गर, पानी कहिले पर्छ अरे, आकाशमा कहिले चटेको खान्छ, त्यस्ता बगन फुसे कुरामा प्रकाश भुजेल लाग्दैन।
त्यतिखेर त तपाईँ त्यही कुरामा रमाउनु भयो, अहिले के कारणले परिवर्तन हुनुभयो?
तपाईँहरूले उचालिदिएर यो सबै तपाईँहरूले गर्न लगाएर एकपल्ट त्यो डोरीमा के भन्छ हड्डी घुमाउन लगाएको थियो नि, त्यो प्रश्न पनि सुनाइदिनुपर्छ क्या सबैलाई। 5वटा मिडिया थिए, ती मिडियाकर्मी अहिले अमेरिकातिर पुगे क्या अरे, अमेरिकातिर पुगे।
ए अँ
डेमोन्स्ट्रेसन भनेको झाँक्रीहरूले यस्तो फल काम गर्न सक्छ है, यो डेमोन्स्ट्रेसन हो, यो डेमोन्स्ट्रेसन भनेरै हाल्नुहोस् है भने मैले। पत्रकारहरू अहिले पनि मरेको छैन, अहिले पनि जिन्दै छ। यो भिडियो हेर्ने साथ ती पत्रकारहरू मार्केटिङ नमिलेपछि अनि मलाई बदनाम गर्न लागेको, ती पत्रकारहरूलाई अहिले लाज लागिरहेको छ क्या, प्रकाश भुजेलबाट आउने क्षमता छैन तिनीहरूको। डेमोन्स्ट्रेसन हो, झाँक्रीले यस्तो गर्छ है भनेर हाल्नु है भनेको ल भने, ल भने उनीहरू फिक्स ल भने। 1 महिना, 2 महिना, 3 महिना, 9 महिनापछि म भाइरल भएँ, भाइरल भएँ।
अँ
त्यो भिडियो हालेको छैन म, अरू अरू कुरा विश्व पारेकै कुराले म भाइरल भएँ। म भाइरल हुँदै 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 गएपछि म मान्छे आउन थालिसकेपछि अनि मलाई मार्केटिङ आयो।
अँ
एकजना पत्रकारले फोन गरेर, तपाईँ कहाँ अहिले भन्नु न कहाँ हुनुहुन्छ प्रकाशजी?
कति हजार बार्गेनिङ, कति लाख, कति करोड बार्गेनिङ भयो?
म घरमा। तपाईँले अस्ति तानेको भिडियो त एडिट गरेर राखेर छ केटाहरूले, अब हालिदिँदैछ भने।
अँ
कस्तो भिडियो भने, त्यही डोरीले हड्डी चुडाले क्या, ए त्यो भिडियो अनि के भयो त हालिदिनु न त भने त, तपाईँ समाजमा नराम्रो हुन्छ भने। मैले नराम्रो किन हुनु, मैले डेमोन्स्ट्रेसन भनेर बोलेको छु, तपाईँले जेसुकै भनेर हाल्नु भने डेमोन्स्ट्रेसन भनेको त्यो शब्द काट्दैछन् अनि त्यो डोरीले घुमाएको तानेको त्यो हाल्दैछन्। अनि मलाई मार्केटिङ भयो, कति लाख मागियो थाहा छ? सुन्नु न, बिहोस हुन्छ यहाँ। अहिले नि मरेको छैन ती पत्रकार, मलाई 14 लाख माग्यो।
दिनुभयो।
कहाँबाट दिनु? प्रकाश भुजेल दिन्छ?
तपाईँलाई पनि जोगिनु थियो त्यतिखेर, दिनु परेन।
थेट नाटक कुरा नगर्नुहोस्, हाल्दे हाल्दे, पैसा नदिएपछि हाल्दे भने। अनि तिनीहरूले यी प्रकाश भुजेलको करतुत हेर्नुहोस्, ल हेर्नुहोस् प्रकाश भुजेल फटायो, यसरी तानेर हाल्यो। मैले डेमोन्स्ट्रेसन भनेर हालेँ, त जेसुकै हाल भने चुप लाएर बसेँ। त्यो कुरै खै अहिलेसम्म तातो भुत्लो मेरो केही बिग्रेन। बेला बेलामा कमेन्ट आउँदो रहेछ प्रकाश भुजेलले डोरी तारेर। त्यो म हुँदा त होइन, बस वास्तविकमा यसो अनुहार हेर्नु त पहिला र अहिले म रूप फेरिसकेन प्रकाश भुजेलले, जुग फेरिसक्यो। अब उहिलेको कुरा खुइल्यो भने जस्तो कहिले कहिले कुरा ल्याएर हालेर बेइज्जत गर्छन् पहिलाको।
ल ठिक छ, अब तान्त्रिक झाँक्री सङ्घको बारेमा नै कुरा गरेर समग्र चर्चा गरियो।
हो
अन्तिममा छौँ, एक दुईटा कुरा प्रश्न सोध्छु।
सोध्नुहोस् भन्नु, तपाईँको प्रश्नको उत्तर दिने मान्छे हो म त। अनि
म्युजिक भिडियोमा व्यस्त प्रकाश भुजेल छन्, श्रीमती मोडल बनाए होइन, झाँक्री मोडल, श्रीमती मोडल आयो नि त, यो त
हे छैन। के ठुलो कुरा भएर नाच्न नपाउने अधिकार छ र? संविधानले दिएकै होला। मैले माइकिङ ठडाएर हिँडेको छ र म नाच्न पाउने?
सुहाएन भन्छन् नि त,
केलाई नसुहाउने? अरूलाई सुहाउनको लागि कामै गर्ने होइन त नि। अरूको लागि सुहाउनको लागि आफूको लागि आफै बाँच्नुहोस्। अरूलाई के भयो, अर्काको आङमा चाहिँ भैँसी कुद्या देख्ने, तपाईँको आङमा चाहिँ जुम्रा कुद्या नदेख्ने। तपाईँ भन्न पाएँ भने प्वास प्वास नभन्नुहोस् न पत्रकारजी।
होइन त्यही भन्छन्, सुहाएन भन्ने कमेन्ट आयो।
तपाईँलाई पनि क्यामेरा बोकेर सुहाएन, तपाईँ पनि जानुहोस् बेल जान्न। हो, प्रत्युत्तर त्यही हो क्या।
ठ्याक्कै मैले केही पोडकास्ट अन्तर्वार्ताहरू हेरेको थिएँ तपाईँको श्रीमतीको, त विभिन्न कुराहरू गर्नुभएको रहेछ होइन।
मेरो श्रीमतीको कुरा नसोध्नु न।
लास्ट प्रश्न, तपाईँ र श्रीमतीको सम्बन्ध कस्तो छ अहिले?
ठिकै छ, बुढाको बुढाको ठाउँमा, बुढी बुढाको ठाउँमा, ऊ आफ्नो दुनियाँमा, म आफ्नो दुनियाँमा। म झाँक्री हो मोडल।
मिलेन अहिले
मोडल र झाँक्री कसरी मिल्छ त? जबरजस्तीको हिरो हो म पनि।
भनेपछि श्रीमतीसँग के खटपट छ हो?
के मेरो श्रीमतीसँगको खटपट छ, रेडी भएर बस्नुहोस् त्यो सामाजिक सञ्जालमा हाल्नलाई, मुद्दा हाल्न जान्छ मेरो बुढी, अनि त्यहाँ भण्डाफोर गर्छ प्रकाश भुजेल यस्तो त्यस्तो भनेर अरू धर्मगुरुको जस्तै नाम आउँछ, त्यो हुनको लागि रेडी भएर बस्नुहोस्। अब के भन्नु, त्यही भएको र त्यो भएको राम्रो, तपाईँहरूलाई त्यो भएको राम्रो लाग्छ,
होइन, सिधा भन्नु न, केही भएको छ कि छैन भन्नु न। होइन, हामीलाई त लाग्दैन, हाम्रो त यति राम्रो मिलेको जोडी छ, सबै कुरा राम्रो भएको छ, यो जोडी चाहिँ राम्रो हुनुपर्छ भन्ने हो हाम्रो त।
अनि होइन भने नकोटाउनु त यस्तो कुरा यार। घाउलाई कोटायो भने घाउ हुन्छ परात्मा ईश्वर, तपाईँ बुझिबक्नुहोस्, तपाईँ महान व्यक्तित्व, महापुरुष, तपाईँ जस्तो, तपाईँ यस्तो वीर हनुमान जस्तो मान्छेले यस्तो प्रश्न सोध्ने हो?
अन्तिममा जाँदा जाँदै ठ्याक्कै के भन्नुहुन्छ भनिदिनुहोस्। अन्तिममा जाँदा जाँदै हामीले हेरेर बस्नुहुने दर्शकलाई के भन्नुहुन्छ भन्नु।
अन्तिममा जाँदा जाँदै पहिलोचोटि त पत्रकारज्यूलाई विशेष गरी धन्यवाद, किनकि यस्तै यस्तै बगन फुसे कुरा लिएर मबाट चाहिँ नआइबक्सियोस्, राम्रो काम र शुभ सल्लाहहरू लिएर आउनुहोस्, हामी अगाडि बढौँ, समाजलाई अगाडि बढौँ। समाज भने नै जनार्दन भने नै शक्ति हो। नेपाल तान्त्रिक झाँक्री सङ्घ अरू जसुकैले जेसुकै गरोस्, 98 43मा 43 24 23 45मा कल गर्नुहोस्। Prakash Bhujel Facebook ID, Prakash Bhujel TikTok आइडीलाई follow गर्नुहोस्। अरू कुरो मलाई थाहा छैन, आए आउनुहोस्, नआए नआउनुहोस्। जय शम्भु, कल्याण गर्नुहोस्, पशुपतिनाथले। ल, Thank you.
हस्, धन्यवाद।